थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा न्यू हेम्पसायर कुखुराको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
यसलाई इम्प्रुभमेन्ट गर्ने भनेर विदेशबाट पनि हामीले अन्डाहरू ल्याउने प्रयास। नेपालको ग्रामीण भेगमा मासु तथा अन्डा उत्पादनको लागि चाहिँ प्रख्यात जातहरूमध्ये यो न्यू हेम्पसायर, जुन अमेरिकामा विकास गरिएको जात हो, यसको चाहिँ हामी यहाँ विगत 20 वर्षदेखि अनुसन्धान गरिरहेका छौँ। अब यसको चाहिँ अलिकति के हुन्छ भने रङ चाहिँ रातो हुन्छ। जुन साकिनी कुखुरा नेपालको स्थानीय जात साकिनी कुखुरा जस्तै जस्तै हुने हुनाले चाहिँ त्यही रेटमा चाहिँ बाहिर बजारमा बेच्न पाइने र साकिनी कुखुराभन्दा साकिनी कुखुरा चाहिँ 2.5 किलो हुन्छ भने यो चाहिँ 3.5 किलोसम्म हुने हुनाले किसानहरूले चाहिँ त्यही दाना पानी, त्यही व्यवस्थापन र त्यही समयमा चाहिँ अब 1 किलोको मूल्य चाहिँ बढी पाउने हुनाले लोकल कुखुराभन्दा यो चाहिँ किसानको लागि फाइदाजनक मानिन्छ। अब यो कुखुराको मासु पनि लोकल कुखुरा जस्तै चाहिँ स्वादिलो हुन्छ। यसले 6 महिनामा अन्डा दिन्छ र 6 महिनासम्ममा पोथीको तौल 2.5 किलो र भालेको तौल चाहिँ 3.5 किलो पुग्छ।
ठिक छ, तपाईँले भनिहाल्नुहोस्।
यसमा चाहिँ ब्रोइलर लेयर जस्तो चाहिँ अब भयानक ठुल्ठुला रोगहरू चाहिँ अलिक कम लाग्छ। तैपनि अब हामीले चाहिँ रोग कम लाग्छ भन्दैमा त्यसलाई भ्याक्सिनेसनको कुराहरू चाहिँ गर्न छुटाउनु हुँदैन। रानीखेत, गम्बरो जस्ता चाहिँ रोग विरुद्ध चाहिँ हामीले समयमै भ्याक्सिन दिनुपर्ने हुन्छ।
व्यावसायिक रूपमा किसानहरूले यो पाल्दाखेरि कतिको बेनिफिट लिन सक्छन्?
हामीहरूको यहाँबाट चाहिँ वर्षेनी 40,000 भन्दा बढी चाहिँ चल्लाहरू किसानहरूले लाने गर्दछन्, जसमध्ये कतिपयले चाहिँ 10-12वटा सामान्य पाल्नको लागि लान्छ भने कतिपय किसानले चाहिँ 400-500 हजारवटा चल्ला पनि लान्छन्। अनि किसान भर्खरै मैले एउटा किसानसँग चाहिँ सम्पर्क गरेको थिएँ, उहाँले यहाँबाट यही वर्ष 400 कुखुरा लानुभएको रहेछ। यहाँबाट यही जातको कुखुरा 400 लानुभएकोमा उहाँले 3-4 महिना पालेर बेच्नुभएछ। त्यसो गर्दाखेरि उहाँले चाहिँ 80,000 चाहिँ फाइदा लिनुभएको चाहिँ उहाँले मलाई सुनाउनु भयो। त्यसले गर्दाखेरि 4 महिनामा 400वटा कुखुराबाट चाहिँ 80,000 रुपियाँ आउनु भनेको किसानको लागि चाहिँ राम्रै कुरा जस्तो लाग्छ।
जुन तपाईँले वेटको हिसाबले 3.5 किलोसम्मको हुन्छ भन्नुभयो, त्यो फेजसम्म आइपुग्नको लागि कति दिन लगाउँछ यो कुखुराले?
अब यसको चाहिँ जुन बेच्ने उमेर भनेको चाहिँ 6 महिनाको उमेर हो। 6 महिना भनेको 24 हप्ताको कुरा आयो होइन। त्यतिखेर चाहिँ यसको तौल भनेको चाहिँ 3.5 किलो हुने हो। 6 महिना लाग्छ त्यसको लागि।
दानापानीको हिसाबले यो कति किफायती हुन्छ ब्रोइलर कुखुरा र यसमा?
अब यस्तो छ, ब्रोइलरको चाहिँ समस्या के छ भने मार्केट चाहिँ बजार चाहिँ तलमाथि हुन्छ। कहिले किसानले चाहिँ राम्रो मूल्य पाउँछ, कहिले चाहिँ कम पाउँछ। अनि कहिले चाहिँ विभिन्न किसिमको रोगले गर्दाखेरि चाहिँ ब्रोइलर कुखुरा चाहिँ पुरै खोरहरू नासिने हुने हुनाले ब्रोइलरमा चाहिँ किसान एकदम ढुक्क हुन सक्दैन। यसमा चाहिँ के हुन्छ भने त्यति साह्रै धेरै रोग पनि नलाग्ने, अनि दाना पनि अब हामीले जुन छ नि कम्फ्रीहरू खुवाएर होइन अथवा चराएर पनि पाल्न सकिने हुनाले दाना चाहिँ अलिकति ब्रोइलरको भन्दा धेरै नै कम भए पुग्छ। जसले गर्दाखेरि यदि अहिलेको अवस्थामा चाहिँ मार्केट भन्ने हो भने नि यसको चाहिँ कहिले पनि घट्दैन। जस्तो लोकलको चाहिँ 600 रुपियाँ किलो छ भने जहिले पनि यसलाई जिउँदै 600 रुपियाँ किलोमा चाहिँ मजाले बेच्न सकिन्छ। अब अहिलेको अवस्थामा के छ भने कृषिलाई चाहिँ पर्यटनसँग जोडिएको अवस्था छ होइन। यसमा चाहिँ के छ, किसानहरूले चाहिँ अथवा किसान भयो अथवा चाहिँ कुनै नयाँ पर्यटक अथवा बाहिरी पर्यटक होइन, तिनीहरूले चाहिँ गाउँमा जाँदाखेरि ब्रोइलर लेयर्स भन्दा पनि त्यहाँको चाहिँ स्थानीय उत्पादन चाहिँ खान खोज्छन्, जसले गर्दा लोकल कुखुरा जस्तै देखिने हुनाले चाहिँ यो कुखुरा चाहिँ हामीले जुन पर्यटकहरूलाई चाहिँ तयार गरेर पर्यटकहरूलाई चाहिँ खुवाएर बढीभन्दा बढी चाहिँ नाफा लिन सक्छौँ हामीले।
यो जुन यो भालेको कुरा त समग्रमा भइहाल्यो। यो पोथीबाट चाहिँ हामीले अन्डा लिनको लागि कति समय कुर्नुपर्छ?
लगभग यिनीहरूले चाहिँ 22 हप्तापछि चाहिँ अन्डा पार्न सुरु गर्छ। सुरुमा पारेको अन्डा चाहिँ अलिक सानो हुन्छ। जब यिनीहरूको उमेर चाहिँ 6 महिना अथवा 24 हप्ता कट्छ त्यसपछि यिनीहरूले चाहिँ 50 ग्रामभन्दा माथिको अन्डा पार्छ र यिनीहरूलाई हामीले लगातार 1.5 वर्षसम्म चाहिँ अन्डा लिन सक्छौँ। त्यस पछाडि चाहिँ यिनीहरूको चाहिँ अन्डाको उत्पादन, अन्डाको जुन गुणस्तर अनि त्यसपछि चाहिँ त्यसको तौल सबै घट्न जाने हुनाले हामी त्यसपछि यिनीहरूलाई चाहिँ हटाएर अर्को नयाँ स्टकबाट चाहिँ फेरि सुरुवात गर्नुपर्ने हुन्छ।
गुणस्तर 1.5 वर्षसम्म कन्टिन्यू हामीले अन्डा फाइदा लिन सक्छौँ।
लिन सक्छौँ। हजुर।
भनेपछि त्यो यिनीहरूले जुन कोरलेको अन्डाबाट हामीले फेरि यस्तै कुखुराहरू उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ?
अब यो जातले चाहिँ जस्तो लोकल कुखुराले चाहिँ कोरल्छ आफैले, यसले चाहिँ कोरल्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने छ भने यो कुखुरा पाल्ने हो भने कि चाहिँ चल्ला कोराल्ने जुन ह्याचरी भन्छ होइन मेसिन, त्यसको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। अब कि चाहिँ लोकल कुखुरा पाल्ने, लोकल कुखुराको लागि चाहिँ यसको अन्डा दिने, यसले चाहिँ लगातार चाहिँ अन्डा पार्नको लागि मात्रै प्रयोग गर्ने, त्यो गर्न सक्यौँ भने चाहिँ बढी राम्रो हुन्छ।
यदि हामीले चाहिँ गाउँघरमा चाहिँ यही कुखुराको चाहिँ अन्डाबाट चाहिँ हामीले चाहिँ चल्लाहरू उत्पादन गर्नु पऱ्यो भने यही गुणस्तरको चाहिँ हामीले कुखुराहरू उत्पादन गर्न सक्छौँ, त्योभन्दा केही खस्कन्छ?
होइन, अब हामीले मुख्य कुरा के हुन्छ भने जुनसुकै जातमा पनि यो हाडनाताको प्रजननले गर्दाखेरि चाहिँ त्यसको उत्पादन जुन छ नि क्षमता, त्यसको गुणस्तर चाहिँ घट्दै गएको चाहिँ हुन्छ। अब दाना पानीको राम्रो व्यवस्था गरियो, हाडनाताको चाहिँ कुरामा ख्याल गरियो भने हामीले उत्पादन चाहिँ किसानहरूले यो जुन हाम्रो फार्ममा हुन्छ नि त्यो फार्मको भन्दा पनि उनीहरूले राम्रो गर्न सक्छ। यो फार्ममा चाहिँ अब अलिकति धेरै हुन्छ होइन, जस्तो धेरै थरीका कुराहरू छन्, धेरै हुन्छ। अनि व्यवस्थापनको कुराहरूमा पनि अलिकति के हुन्छ भने सरकारी फार्ममा 10 to 5 कर्मचारी हुन्छ, बिहान बेलुकी त कर्मचारी हुँदैन, तैपनि अब त्यो व्यवस्था त गरिरहेको हुन्छ। किसानले चाहिँ आफ्नै घरमा उसले 24 घन्टा चाहिँ त्यसमा म्यानेज गरेर हुन्छ कि। अनि एउटै किसानले त्यो धेरै पनि पाल्दैन, थोरैको सङ्ख्यामा हुने हुनाले पनि किसानकोमा यसको क्षमता चाहिँ योभन्दा बढी पनि हुनसक्छ किसानकोमा।
किसानहरूले एउटा सानो यो चल्ला यहाँबाट चाहिँ लिनको लागि कति जतिको मूल्य
हामीले यहाँ चाहिँ किसानहरूलाई चाहिँ एक दिने चल्ला चाहिँ वितरण गर्छौँ। उनीहरूले यो रातो कुखुराको लागि अथवा न्यु हेम्पसायर जातको कुखुराको लागि चाहिँ एक दिने चल्लाको लागि 45 रुपियाँ चाहिँ उनीहरूले तिर्नुपर्ने हुन्छ। यही कुखुरा बाहिर किन्नु पऱ्यो भने 60-65 चाहिँ पर्छ र यहाँको जस्तो चाहिँ गुणस्तर बाहिर हुँदैन।
भनेपछि तपाईँहरूले विकास गरेको 45 रुपियाँमा पाउनुहुन्छ। दाना पानीको हिसाबले कस्तो छ?
अब दाना पानी हामीले चाहिँ के गर्छौँ भने यिनीहरूलाई दिनमा दुईचोटि, बिहान 5 बजे, दिउँसो चाहिँ 2:30 बजे चाहिँ हामी दाना दिन्छौँ। अब दिनमा प्रायः एउटा वयस्क कुखुराको लागि चाहिँ अब 130 ग्राम जति चाहिँ दाना आवश्यक पर्छ। यदि हामीले घाँसबाट चाहिँ दानालाई घटाउने हो भने लगभग लगभग 17 ग्राम दाना चाहिँ 17देखि 25 ग्राम दाना चाहिँ घटाउन सकिन्छ दाना।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले न्यू हेम्पसायर कुखुराका बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200 मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।